ल है साथीहरू, यो फ्रेममा देखिरहेको चाहिँ मकैको विषयमा हालिरहेको छु है। भिटामिन्स कति पाउँछ, के पाउँछ होइन। यो चाहिँ पहेँली मकै हो, यसलाई चाहिँ फल्गी भनिन्छ होइन। र यो फल्गी कसरी बनाइन्छ, केबाट बनाइन्छ भन्दाखेरि चाहिँ तपाईँको यो जुन चाहिँ बेबी कर्न हुन्छ, दुधे मकै हुन्छ, यसलाई ल्याएर उसिनेर अनि त्यसलाई ड्राई गरेर सुकाएर चाहिँ हामीले धेरै दिनसम्म स्टोरेज गरेर राखेर खान पनि सकिन्छ। र यो चाहिँ ठन्डा महिनामा विशेष गरेर खानु चाहिँ एकदमै राम्रो हुन्छ है। र यसलाई चाहिँ ठन्डा महिनाको समयमा चाहिँ यसरी निकालेर जाँतोमा सरर लगाएर पिसिन्छ। अनि यसलाई एकदमै मसिनो पनि होइन, ठिक्कै साइजको, मिडियम साइजको पिसेर चाहिँ मजाले बनाउने हो अनि केलाउने हो, केलाइ कुलाइ गर्ने हो। यो केलाउनुको लागि पनि अलिकति सिप कला चाहिन्छ है, नत्र चाहिँ हामीले केलाउन सकिँदैन। अनि यो चाहिँ अब पहिलाको मानिसहरूले मात्रै ज्यादातर केलाउन सकिन्छ। उहाँहरूलाई चाहिँ नाङ्लो जाँतो खेलाउने एकदम अनुभव हुन्छ। त्यो कारणले गर्दा चाहिँ अब कतिवटा कुरा त रेयर भइसक्यो होइन। अब नाङ्लो खेलाउने कुरा, यो जाँतो भन्ने कुरा कतिजनाले त देखेको पनि छैन होइन, जाँतो भन्ने कुराहरू। अनि यो नाङ्लो कसरी खेलाउँछ होइन, एउटा कला छ यिनीहरूमा पनि, हाम्रो नेपालीहरूमा भएको कला यो लुप्त हुँदै गइरहेको छ है दिन प्रतिदिन। अब हामीले कुनै कुरा त अब बेचेर बेचबिखन गरेर के अरे खाने मेलो त गरेको छैनौँ होइन। हामी चाहिँ खालि किनेर खानेमा डिपेन्ड भइसक्यौँ होइन। पहाडको मान्छेहरू चाहिँ जति पनि प्रायः जस्तो किनेर खाने। अहिले त म अलिअलि पैसा भयो भने पिज्जा बर्गर खाने भनेर अब पिज्जा हाउसतिर गइहाल्छ, बर्गरतिर गइहाल्छ होइन, सपतिर। अनि त्यो कारणले गर्दा हाम्रो हेल्दी चिजहरू यसरी छुट्टिँदै छुट्टिँदै जाँदैछ। यो चाहिँ रेयर हुनु गइसक्यो होइन। यो बनाउने तरिकाहरू पनि थाहा छैन कसरी बनाउने है। यो धेरैवटा कुराहरू यसरी हराउँदै हराउँदै गएर चाहिँ अहिले चाहिँ विलुप्त हुँदै गइसकेको छ। अनि पछि हामीले यसलाई बचाएर संरक्षण गर्नुको लागि चाहिँ हामीले यो भिडियोहरू मार्फत पनि हेरेर जान सकिन्छ नि त।
छिटो पुगेन होला।
अब मेरो बुढीले हेर्नु न फेरि हो यहाँ के अरे फली पकाउनेमा पोतो लगाउँदै गरेको।
फल्गी पकाउनुको लागि तसला पोतो लगाएको।
अब चाहिँ कस्तो चाहिँ खुवाइ हुन्छ होला है बेलुका चाहिँ फेरि आम्मा।
डरलाग्दो खुवाइ हुन्छ नि, गालाहरू रातो रातो पार्दै खानुपर्छ नि ठन्डा महिनामा। राम्रो भएन माटो।
टक्क भयो यहाँनिर ठक्क फेरि खाली छ अहिले फेरि हो फल्गी बसाउनुलाई बड्डु ट्यान। अब चाहिँ पाक्छ है। अब यसमा के के हाल्छ हेर्दै जानुहोस् है। है आगोहरू मजाले बलिरहेको छ। यस्तो मजाले बलेको आगोमा पकाएको कुराहरू कति टेस्टी हुन्छ होइन। अब हाम्रो नेपालीहरूले पनि यस्तो कुराहरू बेचबिखन गरेर होइन फल्गीहरू बेच्न सक्थ्यो होला, बिक्री हुन्थ्यो होला। एउटा कथा याद आउँछ क्या मलाई, जस्तै हाम्रो गुन्द्रुक कम्पनी भन्ने एउटा कथा छ, त्यसमा पनि गुन्द्रुकको डिमान्ड बहुत ज्यादा आउँछ। लास्टमा गएर डिमान्ड पुरा गर्नु नसकेर चाहिँ कम्पनी भन्नुहुन्छ क्या। त्यस्तै यो फल्गीहरू पनि पकाएर बेच्दाखेरि पुरा डिमान्ड आउँथ्यो होला, सायद त्यही पुरा गर्नु नसकेर चाहिँ बन्द गर्नुपर्छ होला, पर्थ्यो होला जस्तो के एउटा त्यो कथाले बनेको आधार जस्तै हामीले नेपालीहरूले चाहिँ बेचेर चाहिँ बेचबिखन गरेर चाहिँ खानु सक्दैन। त्यही हो, भएको कुरा चाहिँ बेचेर जग्गा जमिनहरू चाहिँ बेचेर चाहिँ खाने चाहिँ होला जस्तो लाग्छ मलाई। अब हेर्नुहोस् है, मासु एड गरिँदैछ हो,
प्याज।
प्याज, लसुन, स्वाद अनुसार नुन। यो तरिकाले पकाएको चाहिँ तपाईँको एकदमै टेस्टी हुन्छ है। फ्राई गरेर बनाएको भन्दा पनि प्याज स्याज फ्राई गरेर पकाउने पनि गर्छ, तर त्योभन्दा चाहिँ यसरी पकाएको चाहिँ सिम्पल तरिकाले पकाएको चाहिँ एकदम टेस्टी हुन्छ है। हल्दी, खोर्सानी चिल्ली, फेरि अलिकति इङ्ग्लिस दिनै पर्ने होला, फेरि खोर्सानी भन्यो भने त फेरि चिल्ली भन्यो भने त बुझ्दैन होला नि त फेरि कतिहरूले त। यो ओइल चाहिँ किन एड गरिन्छ भन्दा उमाल फुट्दाखेरि उम्लेर नजाओस् भनेर है गरिँदैछ अब सबै कुरालाई। अब यो पाक्नुको लागि चाहिँ तपाईँको 2-3 घन्टा लाग्छ है। अब कुकरमा हालेर हुँदैन, यो चाहिँ कुकरमा हालेको पाक्छ, कुकरमा पनि लगाएर खान सकिन्छ कि, तर
कुकरमा चाहिँ ग्यास गएर मिठो हुँदैन नि त है।
कुकरमा चाहिँ तपाईँको अब यसको सिटी लगाएर चाहिँ त्यो सिटीबाट ज्यादै जस्तो ग्यास उडेर जान्छ हो, स्वाद हुँदैन क्या। यो चाहिँ बिस्तारै पाकेर एकदमै टेस्टी बनिन्छ। यो रेसिपी चाहिँ एकदम रेडी भइसकेको छ फल्गीको होइन। यो चाहिँ ननभेज हो, यसमा भेज पनि बनाउन सकिन्छ। तपाईँले सिमी लगाएर मुला सुला गाजर के केहरू हालेर बनाउन सकिन्छ है भेजमा पनि। अनि यसमा यो चाहिँ तपाईँको एकदम हेल्दी हुन्छ, सुगर पेसेन्टहरूले पनि खान सकिन्छ। अनि विशेष गरेर चाहिँ यसमा सबै प्रकारको भिटामिन पाउँछ र तागतिलो हो। अनि यो खाइसकेपछि ठन्डा महिनामा तातो हुन्छ है। यस्तो दामी भिटामिन भएको खानेकुराहरू चाहिँ कतिजनाको इन्जिनले चाहिँ पचाउन सक्दैन हो, अनि त्यही कारण चाहिँ साह्रो पर्छ हो। अन्त कतिजनाले कुरा गर्छ नि, भइ उहिलेको मान्छेहरू है कति चाहिँ बाँच्थ्यो, कति लामो 80-90 वर्षसम्म बाँच्थ्यो भन्दा उहिलेको पानी खाएकोहरू बाँच्छ नि हौ भन्ने कुराहरू गर्थ्यो नि। तर त्यो चाहिँ यो पानीले चाहिँ होइन कि यो खालको खानेकुराहरूले गर्दा चाहिँ बाँचेको हो। किन भन्दाखेरि उहाँहरूले हेल्दी चिज एकदमै भिटामिन भएको चिजहरू खान्थ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ लामो समयसम्म बाँच्थ्यो नि त होइन। बज्यूहरू हो, अब सुरु गर्न आँटेको छ हो।
काशी कॉरिडोर संविधान के अनुकूल बना कि नहीं बना? महाकाल कॉरिडोर जो है संविधान के अनुकूल बना कि नहीं बना? केदारनाथ का पुनर्निर्माण संविधान के अनुकूल हुआ कि नहीं हुआ? ये सबको विपरीत क्यों लग रहा है भाई? हज हाउस बनेगा तो ही संविधान के अनुकूल होगा, रोजा इफ्तार होगा तो ही संविधान के अनुकूल होगा। तो कृपा करके संविधान की सुविधा अनुकूल व्याख्या करना बंद करें। एक बात, ये संपर्क जहां की जहां तक बात तो भारतीय जनता पार्टी का वो शीर्ष नेतृत्व से लेके नीचे बूथ तक कार्यकर्ता तक सतत संवाद और संपर्क करता है।
कति मिठो छ है बजु गगा। हेर्नुहोस् त गोल्डन राइस अब कस्तो मिठो हुन्छ यी।
हमारे यहाँ तो पन्ना प्रमुख भी जो है वो मतदाता से सीधे संपर्क करता है और हमारे आदरणीय मोदी जी भी बूथ पर जाकर काम करते हैं।
पुचीले हेर्नुहोस् त कति मजाले खाँदैछ गोल्डन राइस।
आदरणीय प्रधानमंत्री जी भी बूथ के
यो खालको खाना कसले खानुभएको छ कमेन्ट गरिदिनु होला। अनि हेरिदिनु भएकोमा thank you for watching, subscribe गरिदिनु होला नबिर्सिकन है, सबैले सपोर्ट गरिदिनु होला। धन्यवाद।